एकदमै खुसी। पक्कै पनि जो जसले श्रम गर्नुभयो, जो जसले आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गरेर कोकाहा २ धरानमा झर्दैछ, झरेको देखेर हर्ष र विभोर नहुने कोही पनि छैन होला। त यो त एउटा अपर्च्युनिटी हो, मौका हो। अब वडाध्यक्ष भएर कार्यपालिकामा पार्टिसिपेट गरिरहँदा धरानमा के भइरहेको छ भन्ने कुरा, मेयरको भूमिका के, उपमेयरको भूमिका के, वडाध्यक्षको भूमिका के भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ, हामी त्यो भूमिका निर्वाह गरिरहेछौँ। तर अरूभन्दा पनि त्यसभन्दा पनि हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिने मौका भयो। जस्तो तिनै तहको ब्रिटिस लाउरे भुपूहरू अनि तिनटै तहकोसँग पनि जोडिने मौका मिल्यो, अनि मनकारी सङ्घ संस्थासँग जोडिने मौका मिल्यो।
तीन रेजिमेन्टको
जुन खालको अपर्च्युनिटी पाइयो त्यो चाहिँ यो मभन्दा अघिल्लो वडा अध्यक्षज्यूले पाउनु भएन मलाई लाग्छ।
है।
मैले अस्ति वडा अध्यक्ष जितिसकेपछि एक दुईजना भुपू लाउरेहरूले पनि भन्नुभयो, हाम्रो मानवदेखिको पालामा पनि त यो विजयपुरबाट माथि गढी थुम्कीसम्मको केबुल कारको योजनाहरू आएको छ, तर त्यो हामीलाई अध्यक्षज्यूले हामीसँग सेयर गर्नु भएन। अनि जस्तो रोजन सरले माथि देवीथानमा कलम टावरको चाहिँ योजना गर्नुभएको रहेछ, तर त्यहाँ हामीलाई कसरी सुनाइयो भने बजेट हामीले लाउनु पर्ने अनि पेन टावर बनाउने भिजन मात्रै भन्नुभयो, तर त्यतिखेर बजेट चाहिँ अलरेडी थिएछ क्या त्यहाँ।
हो। ए
धरानमा जो जसले देशमै बसेर अथवा देश बाहिर बसेर प्रवासमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग गरिरहनु भएको छ, त्यो सहयोगले अधिकतम धरानको विकास गर्न सकिन्छ भन्ने लाग्छ। आज मेयर साहबले त्यहाँ स्वस्तिक चोकमा भन्दै हुनुहुन्थ्यो, जङ्गलमा झरेको पात भेला पारेर मल बनाउने अनि खेती गर्ने भन्दै हुनुहुन्छ।
सामूहिक खेती श्रमदानबाट
सामूहिक खेती, कति खान्छौ खानुहोस् भन्ने नारा हुन्छ अरे भनेको छ होइन। त्यो खालको भयो भने बाँझो खेतहरू सबै एउटा उर्वर जमिनको रूपमा हुन्छ, त्यसले चाहिँ परनिर्भरतालाई खतम गर्छ र आफू स्वाभिमानी हुने कुरा हुन्छ भन्ने लाग्छ मलाई। यो जनता चाहे जसुकै होस्, मर्दाखेरि किन मर्यो त्यो, अब खुन होइन, रगत होइन, अब त पसिनाले भिजाउने हो देश भन्ने खालको जुन खालको उहाँको राष्ट्रप्रतिको सम्मान छ, राष्ट्रप्रतिको कुरा छ, त्यस्तो कुरालाई चाहिँ राष्ट्रले नै स्वीकारेको छ, अन्तर्राष्ट्रिय लेभलबाट नै स्वीकारेको अवस्था छ। त्यसो हुनाले उहाँमा राष्ट्रप्रेम, देशभक्त, जनताभक्त पनि भन्नुपर्छ है।
है।
जनतालाई दुख्दा उहाँलाई दुख्ने, नभएदेखि त्यो को हो को के चिनेको न जानेको होइन, न धरानको काठमाडौँमा को हो को भने जस्तो हुन्थ्यो होला नि। तर उहाँले जुन खालको कोकाहा २को पानी ल्याउँदै गर्दा त्यो एउटा पत्रकार मरेकोमा, राजावादीको आन्दोलनमा राजा पत्रकार मरेकोमा कत्रो उहाँले चाहिँ देशलाई एउटा सन्देश दिनुभएको छ क्या, जो मरे पनि त्यो नेपाली जनता।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर आज MTV online TV YouTube च्यानलको यो फ्रेममा देखिरहनु भएको छ धरानको हरेक विषय र हरेक अभियानहरूमा सधैँ सक्रिय रहने एकजना व्यक्तित्व, जो व्यक्तित्व मात्रै नभएर एउटा जनताको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
आज हामी अर्ग्यानिक ठाउँमा बसेका छौँ, विजयपुर डाँडा, विजयपुर गढीमा।
हजुर
म यहाँलाई आज मेरो पहिलो प्रश्न, तपाईँको कोका खानेपानी 2 को नियमित श्रमदान थियो र छ नसकुन्जेलसम्म, पानी खस्यो, तपाईँलाई कस्तो अनुभूति लागिरहेछ अहिले?
हजुर हजुर, एकदमै खुसी। पक्कै पनि जो जसले श्रम गर्नुभयो, जो जसले आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गरेर कोकाहा २ धरानमा झर्दैछ, झरेको देखेर हर्ष र विभोर नहुने कोही पनि छैन होला।
है? देश विदेशबाट धेरै खुसी हुनुहुन्छ
देश विदेशका जो मनकारी व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई त सेल्युट गर्नुपर्छ र साथमा तिनै तहका ब्रिटिस लाउरेहरूलाई बिर्सिनुहुन्न र आम धरानका चेलीबेटीहरू उहाँलाई पनि कहिले बिर्सिनुहुन्न र धरान बाहिर देशभरि र राष्ट्रभरि छरिएर बसेका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई पनि हामीले बिर्सिनु हुँदैन।
है।
उहाँहरू सम्पूर्णको आर्थिक, नैतिक र भौतिक समर्थनले होइन यहाँ कोकाहा २को पानी पनि धरानमा हामीले ल्याउन सफल भयौँ। त्यसको लागि सेल्युट छ सबैलाई।
अध्यक्षज्यू, अब धरानको जनप्रतिनिधिको हिसाबमा तपाईँ अहिले चाहिँ मेन 4 नम्बर वडाको मुख्य पद वडा अध्यक्षमा हुनुहुन्छ, योभन्दा अगाडि वडा सदस्य पनि हुनुहुन्थ्यो।
हजुर,
त्यो वडा सदस्य हुँदाको अनुभव र अहिलेको अनुभवलाई अलिकति विश्लेषण गरौँ न।
अब वडा सदस्य हुँदाखेरि चाहिँ हामी फिल्डमा जानुपर्ने, योजना कार्यान्वयन गराउने कुरामा हेर्नुपर्ने, समिति गठन गर्नुपर्ने लगायतका कुराहरू र अध्यक्षले नभ्याउँदा कार्यभाग दिँदाखेरि कार्यभागमा बस्ने र पार्टीमा एटेन्ड गर्ने कुराहरू रहन्थ्यो। अहिले चाहिँ आफै वडामा पनि बस्नुपर्ने, अभियानमा पनि जोडिनुपर्ने, वडागत सम्पूर्ण कामकाजलाई पनि हेर्नुपर्ने र सामाजिक आर्थिक नैतिक रूपमा सबै कुरामा उपस्थिति हुनुपर्ने र वडागत योजनाहरूको पनि निगरानी राख्नुपर्ने अनि प्रदेश र सङ्घबाट आएको योजनाहरू पनि कार्यान्वयन भयो कि भएन भन्ने कुरा त्यसको पनि अनुगमन गरिरहनु पर्ने हुँदाखेरि अलिकति जिम्मेवारी निकै सदस्यभन्दा त अब तपाईँको अत्यन्त धेरै जिम्मेवारी छ।
हजुर,
त्यसो हुनाले अब व्यस्त र बिजी नै हुनुपर्ने अवस्था छ। त्यसमा पनि आफ्नो आफन्त भेट्नुपर्ने, जानुपर्ने, सामाजिक क्रियाकलाप पनि पार्टिसिपेट गर्नुपर्ने हुँदा अत्यन्तै बिजी भन्नुपर्छ।
तपाईँ वडा सदस्य हुँदा कतिपल्ट कार्यवाहक हुनुभयो
मलाई कार्यभाग दिएन भन्दा पनि हुन्छ, मैले बसिनँ कहिले पनि कार्यभाग चाहिँ, तर मैले वडा अध्यक्षको काम फिल्डमा टुमा चाहिँ वडा अध्यक्षकै काम जस्तो गरेँ। अब निर्णय गर्ने त मेरो त्यो अधिकार थिएन, तर पनि त्यहाँ के गर्ने, कसो गर्ने, कति गर्ने भन्ने कुरामा चाहिँ पूर्ण गोरसमान दाई र मेरो आदरणीय दाई गोरसमान दाई र मेरोमा थियो। अब महिला सदस्यहरू त्यति अब एक त साधन चलाउनुहुन्न थियो होइन, अर्को कुरा उहाँहरू महिलाहरू झट्ट निक्लेर हिँड्न पनि अप्ठ्यारो, फेरि अब रात परेपछि छोरी मान्छेहरू बाहिर हिँड्ने कुरो पनि भएन होइन। त्यसो हुँदाखेरि गोरसमान दाई र मैले जुन खालको एक्टिभिटिज देखायौँ, जुन खालको सक्रियता देखायौँ, त्यसले गर्दा नै वडा अध्यक्ष जित्न सफल पनि भयो भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि कार्यवाहक चाहिँ मैले पाइनँ मैले वडा सदस्य हुँदाखेरि।
है? तपाईँ वडाध्यक्ष निर्वाचित हुनुभयो 4 नम्बर वडामा होइन, र अहिले धरानको हरेक सामाजिक अभियानहरूमा पनि जोडिरहनु भएको छ। अघि नै तपाईँले धरानलाई माया गर्ने र दाताहरू र मनकारी मनका धनीलाई सल्युट गरिसक्नु भएको छ।
हजुर,
त्यतिखेर तपाईँ वडा सदस्य हुँदा र अहिले वडाध्यक्ष हुँदाखेरि जुन नगरसँग समन्वय गरेर जुन तरिकाले नगरमा भइरहेका गतिविधिहरू हेर्नुहुन्छ नि, जस्तै कोका खानेपानी, थुप्रै थुप्रै अभियानहरू, जस्तै लाउरे मामाहरूको कुरा गर्नुभयो, एउटा अभियान यसरी चलिरहेको छ नि, यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यो अत्यन्त यो त एउटा अपर्च्युनिटी हो, मौका हो। अब वडा अध्यक्ष भएर कार्यपालिकामा पार्टिसिपेट गरिरहँदा धरानमा के भइरहेको छ भन्ने कुरा, मेयरको भूमिका के, उपमेयरको भूमिका के, वडा अध्यक्षको भूमिका के भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ, हामी त्यो भूमिका निर्वाह गरिरहेका छौँ। तर अरूभन्दा पनि त्यसभन्दा पनि हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिने मौका भयो। जस्तो तिनै तहको ब्रिटिस लाउरे भुपूहरू तिनटै तहकोसँग पनि जोडिने मौका मिल्यो, अनि मनकारी सङ्घ संस्थासँग जोडिने मौका मिल्यो।
3 रेजिमेन्टको
जुन खालको अपर्च्युनिटी पाइयो त्यो चाहिँ यो मभन्दा अघिल्लो वडा अध्यक्षज्यूले पाउनु भएन मलाई लाग्छ।
है।
मैले अस्ति वडा अध्यक्ष जितिसकेपछि एक दुईजना भुपू लाउरेहरूले पनि भन्नुभयो, हाम्रो मान्यताको पालामा पनि त यो विजयपुरबाट माथि गढी थुम्कीसम्मको केबुल कारको योजनाहरू आएको छ, तर त्यो हामीलाई अध्यक्षज्यूले हामीसँग सेयर गर्नु भएन। अनि जस्तो रोजन सरले माथि देवीथानमा कलम टावरको चाहिँ योजना गर्नुभएको रहेछ, तर त्यहाँ हामीलाई कसरी सुनाइयो भने बजेट हामीले लाउनु पर्ने अनि पेन टावर बनाउने भिजन मात्रै भन्नुभयो, तर त्यतिखेर बजेट चाहिँ अलरेडी थिएछ क्या त्यहाँ।
हो। ए
हेर्नु त त्यस्तो त्यस्तो योजनाहरू चाहिँ वडा सदस्यहरूलाई उम्केछ। रोजन सरसँग जब ढुङ्गे कला पार्कमा जोडियो त्यहाँ उहाँले भन्दाखेरि चाहिँ त्यो मैले योजना गरेको र त्यो फन्ड पनि थियो भन्नुहुन्छ। त्यो चाहिँ उहाँ खोटाङको नेर्पा कि के भन्ने ठाउँमा बन्यो अरे, भनेपछि त्यो त्यहाँ बनाउनु पाएको। यस्तो मौकाहरू चाहिँ वडा सदस्य हुँदा वडा अध्यक्ष नभइकन मौकाहरू, जस्तो यहाँ चाहिँ त्यो के हाम्रो गुरुङ मामा हुनुहुन्छ नि,
कर्ण तामु
कर्ण तमु मामाले यहाँ चाहिँ पटक पटक के अरे मानमा दाईसँग बसेर कुरा गर्नुभएको छ। यहाँ के अरे विजय पिण्डेश्वर विजयपुरमा चाहिँ जग्गा नमिलेको कारणले भन्दै हुनुहुन्थ्यो नि त होइन।
पिण्डेश्वर
जस्तो त्यहाँबाट गर्ने कुरा यहाँदेखि पनि त त्यो गढी थुम्की लान सकिन्थ्यो होला नि त।
हो,
यो दिदी चाहिँ हाम्रो दिदी थियो यहाँ होइन, यो दिदीको नाम त के भयो, उर्मिला दिदीको हुन्थ्यो, उहाँसँग कुरा राखेको भए हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
उर्मिला
म यदि वडा सदस्य हुँदै पनि त्यो कुरा मैले सुन्न पाएको भए अथवा त्यो इन्टरेक्सन गर्न पाएको भए त्यो विकल्पहरू आउँथ्यो होला, त्यसले चाहिँ 4 नम्बरको विकासमा अझै फड्को मार्थ्यो होला। जस्तो रोजन सरसँग भेलटारमा रोजन सरसँग बसिरहँदाखेरि त्यो पेन टावरको विषयमा भएको भए आखिर हामीले जग्गा त उपलब्ध गराएकै थियौँ नि, र त्यहाँ चाहिँ के भनियो भने यो भिजन छ पैसा लगाएर बनाउनु पर्ने भन्नुभयो क्या, तर पैसा अलरेडी थिएछ संस्थासँग, मनकारी व्यक्तिसँग थिएछ नि त।
हो।
त्यसरी पनि हामी गर्न सकिन्छ। त्यो विकास चाहिँ उहाँ नेर्पा भन्ने ठाउँमा बनेको छ भनेर रोजन सरको मुखारबिन्दुबाट सुन्दा वडा अध्यक्ष र वडा सदस्य हुँदाखेरि त्यो मौका म सायद त्यतिखेर वडा अध्यक्ष भइदिएको त्यो मौका गुम्दैन थियो। म कुनै हालतमा पनि त्यो रोजन सरको टिमलाई भनेर अनुरोध गरेर मनकारी मान्छेहरूलाई त्यहाँ भनेर त्यहाँ हामी त्यसको चाहिँ के अरे बनाउँथ्यौँ, गर्थ्यौँ भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो मौकाहरू जो चाहिँ हामीले गुमायौँ भन्ने लाग्छ, जसले गर्दा 4 नम्बरको विकासमा केही पर्सेन्ट घाटा भयो भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, यो एउटा त्यतिखेरको त्यो अवस्था र अहिले चाहिँ एक प्रकारले कस्तो पनि छ भने धरान एक प्रकारले राष्ट्रिय बजेट, प्रदेश बजेट भन्दा पनि मनकारी दाताहरू र मनका धनी व्यक्तिहरूबाट अहिले धरान समृद्ध उन्मुख भइरहेको छ, विकास निर्माणका कामहरू भइरहेका छन् है।
यो त दुई मात्रै छैन नि, संसारले हेरेको छ, राष्ट्रले देखेको छ होइन।
हजुर।
अब के अरे आन्तरिक राजस्व अत्यन्तै न्यून भएको 753वटा स्थानीय तहमध्ये धरान पहिलो या दोस्रोमा पर्छ होइन, त्यस्तो ठाउँ। र सङ्घ र प्रदेशले पनि बजेटको हिसाबमा गर्ने व्यवहार चाहिँ सौतेनी व्यवहार होइन, त्यसमाथि पनि हाम्रो स्वतन्त्र मेयर भइसकेपछि झन् त्यसको हेर्ने दृष्टिकोण फरक छ। त्यो हिसाबले गर्दा पनि तर त्यसलाई चिरेर मेरो हिसाबले जुन खालको श्रम र डोनरहरूको मनकारी व्यक्तित्वहरूको विश्वास जितेर होइन जुन खालको चाहिँ विकास द्रुत गतिमा हुनलाई सुरु गरिराखेको छ, हरेक किसिमको पार्कदेखि लिएर खानेपानीदेखि लिएर तपाईँको चाहिँ लागु औषध दुर्व्यसनदेखि लिएर चोक सरसफाइ गर्नेदेखि लिएर चोकलाई डेकोरेसन गर्नेदेखि लिएर यावत कुराहरू जुन कुराहरू चाहिँ अब चाहिँ मेयर साहबले चिरेर काम गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँले भने जस्तै मनकारी व्यक्तित्वहरूको सहयोगले नै र धरानमा जो जसले देशमै बसेर अथवा देश बाहिर बसेर प्रवासमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग गरिरहनु भएको छ, त्यो सहयोगले अधिकतम धरानको विकास गर्न सकिन्छ भन्ने लाग्छ। आज मेयर साहबले त्यहाँ स्वस्तिक चोकमा भन्दै हुनुहुन्थ्यो, जङ्गलमा झरेको पात भेला पारेर मल बनाउने अनि खेती गर्ने भन्दै हुनुहुन्छ।
सामूहिक खेती श्रमदानबाट
सामूहिक खेती, कति खान्छौ खानुहोस् भन्ने नारा हुन्छ अरे भनेको छ होइन। त्यो खालको भयो भने बाँझो खेतहरू सबै एउटा उर्वर जमिनको रूपमा हुन्छ, त्यसले चाहिँ परनिर्भरतालाई खतम गर्छ र आफू स्वाभिमानी हुने कुरा हुन्छ भन्ने लाग्छ मलाई। यो क्रान्ति धरानको साबिक भित्र गर्न सकिँदैन होला, तर 20 र 4मा बढीभन्दा बढी गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
है। अब यी अभियानहरूले आज चिनिएको धरानमा फेरि यतिखेर हामी खुसी छौँ। कोका दोस्रो खानेपानी को चाहिँ पानी सर्द र पकुवाको सङ्गम स्थलमा झरेको छ। अब सेलिब्रेसन हुँदैछ होइन। तपाईँ यसपटकको दोस्रो कोका खानेपानी अभियानमा कतिपटक पाइप तान्न जानुभयो?
म सायद मैले जुटपाखरीको ठाउँदेखि तान्न थालेको, मैले अगाडि सुरुदेखि मैले सहयोग गर्न सकिनँ।
पानी हुँदा। हजुर,
जुटपाखरीदेखि पल्लोपट्टिको भागदेखि चाहिँ तान्न थालेको। अस्तिको हप्ता चाहिँ मैले मेरो काम भएकोले म जान सकिनँ, त्यहाँदेखि चाहिँ कन्टिन्यू नै गरियो। त्यसो गर्दाखेरि कोका 1मा जस्तो सहयोग गर्न नसके पनि कोका 2मा मैले पनि पार्टिसिपेट गरेको छु। जुन धरानमा आइरहेको पानीको हर्ष उल्लास खुसी मनाइरहँदा म पनि त्यो खुसीको एउटा अंश हुन पाएको छु, त्यसमा गर्व लाग्छ। त्यो पानी आएको खुसीमा सेलिब्रेसन गर्ने कुरा त मलाई त यस्तो पनि लाग्छ, फुटबल पनि लाइभमा हेर्नुभन्दा चाहिँ त्यो के अरे फेस के अरे नेटमा हेर्दा, भिडियोमा हेर्दा त्यो कसरी चाहिँ लगाएको थियो, कसरी फल्ट भयो भनेर रिप्ले गरेर हेर्न पाइन्छ, लाइभमा त्यो हेर्न पाइँदैन।
भिडियोमा हेर्दा।
त्यो जमात हजारौँ हुन्छ त्यहाँ, अब त्यहाँ को कहाँ के भन्ने भेट हुँदैन, तर मिडियाले कभर गरेको ठाउँमा हेर्दाखेरि चाहिँ देख्दाखेरि सबै कुरालाई देख्न निहाल्न पाइन्छ। त्यो चाहिँ मजा लिनुपर्छ कि भन्ने लागेको छ। तैपनि अघि त्यहाँ
तर जस सेलिब्रेसन गर्न चाहिँ आतुर हुनुहुन्छ।
आतुर छु र त्यो जुन सेलिब्रेसन गरेको, नाचेको, कराएको, गीत गाएको, उफ्रेको, रमाइलो गरेको त्यो हेर्न चाहिँ एकदमै मन लागेको छ। किनभने जुन त्यो खुसी भनेको चाहिँ अनमोल छ, विकासको खुसी हो होइन। जुन खालको हामीले लगभग यसपालि त कति दिनमा सकियो भनेर क्लियर पनि भएको छैन, कति दिन लाग्यो
3 महिना 21 दिन त पाइप फिनिसिङ टोली हिजो आइपुग्यो, तर त्योभन्दा अगाडिदेखि नै काम भएकोले लगभग
आइपुग्यो भनेपछि झन्डै 4 महिना
3.5 महिना प्लसमा सकियो।
प्लसमा सकियो। त्यो त्यति समयको प्रतीक्षाको बावजुदको खुसी त कम खुसी हुँदैन। त्यो त्यहाँ चाहिँ श्रमदाताहरूको भिड अत्यन्तै लाग्छ भन्ने लाग्छ र त्यसमा रुने, कराउने, हाँस्ने, हँसाउने होइन, अनि किस्सा भन्ने, त्यो पाइप तान्दाखेरि त्यो दुःख भोगेको कुरा त सबै आउँछ नि त्यहाँ त होइन।
हजुर,
कहिले चाहिँ अब दिउँसोको खाना चाहिँ बेलुका 5:30 बजी खाएको कुराहरू पनि आउँछ होइन, त्यस्तो यावत कुरा मिठाई पनि आउँछन्।
आउँछ, नखाइ गरेको पनि आउँछ
ती सहयोगी हातहरूले यहाँ खायो खायो भनेको आरोपलाई चिर्नलाई उहाँ राँगा ढाल्न दिएका छन्, सुँगुर ढाल्न दिएका छन्, ती कुराहरू पनि आउँछन् होला। ती डोनरहरू पनि यहाँ त हामी श्रमदाता भाग्यमानी छौँ, ती अन the स्पोटमा हामी भेला हुन्छौँ। तर जसले आर्थिक सहयोग गर्नुभयो, देश विदेशमा रहनु भएको छ, उहाँहरूले त्यो लाइफ हेरेर जुन मजा लिन्छ त्यो मजा भनेको अर्कै हुन्छ। फेरि सायद उहाँले त्यो ड्युटी पनि छोड्नुहुन्छ होला त्यो हेर्नलाई, त्यो सेलिब्रेसन हेर्नलाई क्या, त्यतिको चाहिँ महत्त्वको कुरा हुन्छ।
है, त्यति महत्त्वको कुरा हो यो।
धरानमा धरान 4 वडाध्यक्षले के गर्यो, मेयर साहबले के गर्यो, त्यहाँको त्यो अभियन्ताहरूले के गरे, मिडियाकर्मीहरू के गर्दैछन्, यावत कुराको चाहिँ विश्लेषण चाहिँ ती बाहिर मिडियामा बसेर हेर्ने आमा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले हेर्नुहुनेछ, मजा गर्नुहुनेछ। त्यो मजा लिनु पनि पर्छ, किनभने हामी सबै आम धरानेको समृद्धिको लागि छ, त्यो खुसी छ
अब अध्यक्षज्यू, त्यो कोकाहा २ यसो सम्झिँदा हेर्नुहोस् त, त्यो भिरमा पाइप तान्दाखेरि होइन, अनि त्यही लाउरे मामाहरूको एउटा टिम गोर्खा चौतारी टिमसँग बगुवा खोला पुग्दा त्यति लामो टुचन देख्दाखेरि कस्तो सङ्घर्ष है
होइन। यस्तो छ, श्रमदाताले पाइप ताने त्यो पनि सङ्घर्ष छ। त्यो तलको खोलाबाट त्यो डाँडामा पुर्याउँदाखेरि बोल्न पनि नसकिने, सास मात्रै भर भर गएकोहरू अवस्था छ। अनि ओल्लो भिरदेखि पल्लो भिर 460-500 मिटरको डिस्टेन्समा पाइप तानेर टुचनमा लाएर ल्याउनु अर्कै छ। त्यही बिचबिचमा फेरि पाइप काटिनु, त्यही बिचमा आगो लाग्नु होइन, हरेक किसिमको कहानी छ। त्यो फेरि दिनभरि गरेको मिहिनेत पछाडि फेरि चौरीमा अथवा खोलाको बगरमा बसेर नाच्ने गाउने लिएको मजा अर्कै छ होइन। अनि यावत कुराहरू सम्झिरहँदाखेरि चाहिँ यो चाहिँ एउटा फिल्म जस्तो पनि होइन, एउटा फिल्म जस्तो पनि हुन्छ।
है।
त्यो टुचन मात्रै हेर्दा पनि माथि आकाश छुने खालको, त्यो पनि मान्छेले तानेको, न त्यहाँको अत्याधुनिक हात हतियार छ त्यहाँ होइन, केही छैन नि त। जति पनि चिज जे छ मान्छेमा छ, मान्छेले गर्ने हो, मान्छेको बुद्धिले गर्ने हो नि त। त्यसो गर्दाखेरि अत्यन्त धेरै सङ्घर्षरत भएर चाहिँ आएको छ, सङ्घर्षरत गरेर आएको छ। मेयर साहबको जुन खालको अहोरात्र खटाइले आएको छ होइन, जङ्गलमा सुती सुती, जङ्गलमै बसी बसी होइन, रुँदै कराउँदै हँसाउँदै आएको कुरा छ। त्यो पानी अत्यन्तै महत्त्वपूर्ण छ धरानको लागि। त्यसले दुई चार घर मात्रै किन नपुगोस्, तर पनि यो खडेरीलाई केही मत्थर गर्ने काम गरेको छ।
अब जुन चाहिँ यहाँले प्रसङ्गवश जोडिहाल्नुभयो काटिएको पाइप, यो एउटा सङ्घर्ष, दाताहरूको मनकारी दाताहरूले दिएको त्यो धन, त्यसले बनेको यो एउटा कोका खानेपानी अभियान बिच बिचमा किन काटिन्छ अध्यक्षज्यू?
मन त्यो बिच बिचमा काटिँदा चाहिँ त्यो स्वत त्यो स्वयं मान्छेले गएर काटे जस्तो मलाई लाग्दैन कि त्यो मान्छे अत्यन्तै अनाडी, केही थाहा नपाउने, त्यहाँ गएर यसो गर भन्दाखेरि गएर काट्ने मान्छेलाई परिचालन गरेको पनि हुनसक्छ।
घरि पोलिन्छ,
कि चाहिँ ब्रेन आउट क्या, हतियार बोक्ने जेपिटी काट्दै हिँड्ने, त्यस्तो पनि हुनसक्छ। अर्को चाहिँ कोही चाहिँ तँलाई म यति दिन्छु त्यो गरेर आइजा भनेर पनि त्यस्तो अराएको मान्छे पनि, भाडाको मान्छे पनि हुनसक्छ।
भाडाको मान्छे।
तर जसले जे जे गर्यो नि त्यो चाहिँ गलत गर्यो। जसले जे जे गर्यो, हाम्रो पूर्ण क्याप्टेन साहबले भने जस्तो तिनै तहको रेजिमेन्टमा त्यसको घोर भर्सना गर्छ भने हामी त धरानमा बस्ने आम धरानेको तर्फबाट, प्रवासमा बस्ने नेपाली दाजुभाइको तर्फबाट र जहाँसुकै रहनु नेपाल अधिराज्यभरिको व्यक्तित्वहरूको तर्फबाट हामी त घोर भर्सना गर्छौँ। त्यो गर्नै नहुने काम गरेको छ होइन र? धरान 4 वडा अध्यक्ष पनि त्यसमा सहमत छ होइन। त्यस्तो काम हामी जस्तो मानवले त्यो काम गर्नु हुँदैन, जुन चाहिँ खाई नखाई भई नभई आर्थिक नैतिक भौतिक शारीरिक रूपमा चाहिँ सहयोग गरेर त्यो पानी आउँदै गरेको कुरा त्यसलाई काट्ने, त्यसलाई पोल्ने काम गर्ने कुरा चाहिँ त्यसलाई चाहिँ कुनै ठाउँमा पनि मान्य हुँदैन क्या।
तर त्यही त एउटा मानवीय संवेदनासँग जोडिएको, अर्को भनेको चाहिँ तपाईँको अत्यन्त अत्यावश्यकीय वस्तुमा त्यो खालको घटनाहरू घट्नु भनेको त
होइन, ब्रिटिस लाउले भन्नुहुन्छ त लडाइँमा युद्धमा शत्रुलाई कब्जामा ल्याएर पनि शत्रुले पानी माग्यो भने दिन्छ अरे क्या। जबकि त्यसलाई अहिले अब एकछिनमा मारिँदैछ अथवा एकछिनमा त्यसको चाहिँ अस्तित्व खतम गरिँदैछ, त्यस्तोले पनि पानी भन्यो भने दिनुपर्छ अरे। भनेपछि हाम्रो त्यति महत्त्वको कुरा छ, तर हामीमा त त्यो दुश्मनी होइन नि त।
त्यति महत्त्वको कुरा पानी
सायद ल मेयर साहबलाई मन पराउनुहुन्न होला, अथवा मेयर साहबबाट केही कुराबाट गल्ती भयो होला, व्यक्तिगत रिसिबी होला, आग्रह पूर्व आग्रह होला, तर मेयर साहबले ल्याएर त्यो मेयर साहबले पानी खाने पानी त होइन नि त, आम धराने जनताको लागि हो नि त। त्यसो हुनाले त्यो गर्न चाहिँ एकदमै गलत छ।
है। अब अध्यक्षज्यू, यो एउटा गलत काम भयो होइन। अब दोस्रो आइरहेको छ, दोस्रो पनि सफल रहोस्, त्यसो नगरौँ होइन। र अब अर्को कुरा चाहिँ के भने, थोरै मैले यहाँलाई प्रसङ्ग परिवर्तन गरेँ, तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
होइन, मेयर हर्क साम्पाङ अब भिजनदारी, भिजन भएको मान्छे, कहिले नथाक्ने। म त भन्छु दूरदर्शी पनि हो भएको मान्छे हो होइन। त्यस्तो व्यक्तित्व अलिक कम हुन्छ, अलिकति समन्वयकारी भूमिका मात्रै नखेल्ने मान्छे हो, होइन भने सबै कुरामा एकदम जोसिलो मान्छे हो। अलिकति कुटनीतिक कमजोरी देखिन्छ उहाँमा, नभएदेखि चाहिँ एकदम एज ए होल अब धेरै कुरा उहाँको राम्रो भएको हुनाले हामीले समर्थन गरेको हो। उहाँको जुन खालको काम गराई, उहाँको भिजन, उहाँको चाहिँ जुन खालको चाहिँ एउटा धरानको समृद्धिको लागि, धरान मात्रै नभएर म त राष्ट्रप्रति समर्पित मान्छे, राष्ट्रलाई दुख्दा उहाँलाई दुख्छ नि त। अहिलेसम्मको कुन लिडरलाई चाहिँ राष्ट्रलाई दुख्दा, जनता मर्दा, जनतालाई चाहिँ क्षति पुग्दाखेरि रुने राष्ट्रिय नेताहरू को छन्?
को छ त? को रुयो त?
कोही छ? को रुएको छ? अहिलेसम्म रुएको छैन। त्यसो हुनाले हर्क साम्पाङ रुन्छन्, गाउँछन् पनि, भावुक पनि हुन्छन् पनि, कहिलेकाहीँ स्टाटस पनि डरै लेख्छन्।
तर मेयर हर्क साम्पाङ
तर राष्ट्रमा, राष्ट्रको जनता चाहे जसुकै होस्, मर्दाखेरि किन मर्यो त्यो, अब खुन होइन, रगत होइन, अब त पसिनाले भिजाउने हो देश भन्ने खालको जुन खालको उहाँको राष्ट्रप्रतिको सम्मान छ, राष्ट्रप्रतिको कुरा छ, त्यस्तो कुरालाई चाहिँ राष्ट्रले नै स्वीकारेको छ, अन्तर्राष्ट्रिय लेभलबाट नै स्वीकारेको अवस्था छ। त्यसो हुनाले उहाँमा राष्ट्रप्रेम, देशभक्त, जनताभक्त पनि भन्नुपर्छ है।
है
जनतालाई दुख्दा उहाँलाई दुख्ने, नभएदेखि त्यो को हो को के चिनेको न जानेको होइन, न धरानको काठमाडौँमा को हो को भने जस्तो हुन्थ्यो होला नि। तर उहाँले जुन खालको कोका टुको पानी ल्याउँदै गर्दा त्यो एउटा पत्रकार मरेकोमा, राजावादीको आन्दोलनमा राजा पत्रकार मरेकोमा कत्रो उहाँले चाहिँ देशलाई एउटा सन्देश दिनुभएको छ क्या। जो मरे पनि त्यो नेपाली जनता मर्यो होइन, जो मरे पनि हाम्रो मान्छे मर्यो।
हो,
अनि राष्ट्रलाई परिवर्तन गर्न, राष्ट्रलाई चाहिँ कुनै कुरा ल्याउनको लागि जनता मरेर मात्रै परिवर्तन हुन्छ त? हुँदैन। त्यसको विरोध गर्ने तरिका, माग्ने तरिका फरक फरक शैलीबाट गर्न सकिन्छ। अब खुन होइन पसिना बगाउने समय आएको छ भनेर उहाँले भन्नुभएको छ। नेता हुनको लागि पनि हर्क साम्पाङले यो गरिरहेको छैन, श्रम भन्नुभएको छ। नेता हुने भए त टिकटक लुगा लगाएर चाहिँ चट्ट चस्मा लगाएर गाडी एसीसँग कारमा हिँड्थ्यो होला नि त होइन।
म नेता होइन भन्नुभयो,
उहाँले त्यस्तो छैन। उहाँमा चाहिँ भन्छन् नि त, म मर्दा मलामी नआउनु भन्नुभएको छ क्या उहाँले, होइन त।
भन्नुभएको छ।
तर श्रम गर्न आउनु, श्रम गरौँ, देशलाई समृद्धि बनाउँ। मरिसकेपछि के थाहा हो को आयो को गयो भन्ने कुरा भन्ने यहाँ पनि कुराहरू छन्। त्यसो हुँदाखेरि राष्ट्रप्रेम, देशभक्त, राष्ट्रियता र जनताभक्त भनेको चाहिँ मेरो हर्क साम्पाङ हो जस्तो लाग्छ मलाई।
तपाईँ पनि त्यो भिडमा हुनुहुन्थ्यो, मेयर साहब धुरु धुरु रुनुभयो है।
होइन, म त्यतिखेर गइनँ, म त्यो दिन मेरो काम परेर म गएको थिइनँ।
तपाईँले भिडियो देख्नुभयो नि, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभूत भयो?
मैले भिडियो हेरेँ, निकै भावविह्वल बनायो त्यसले, जसरी उहाँले बोल्नु भएको छ।
मेयर हर्क साम्पाङ मात्रै रुनु भएन, तपाईँ पनि रुनुभयो
म पनि भावुक भएँ, म पनि खुसीहरू धेरै सम्हाल्न सक्दिनँ अनि दुःख पनि धेरै सम्हाल्न नसक्ने मान्छे। अनि मलाई पनि यस्तो हुन्छ, मलाई चाहिँ कहाँ कहाँ छुन्छ भने नि, राष्ट्रप्रति गौरव गर्ने कुरा गर्यो, राष्ट्रलाई चाहिँ आहुति दिने कुरा गर्यो, राष्ट्रलाई क्षति पुग्ने कुराहरू त्यस्तो भयो भने, जस्तो कुनै फुटबलरहरूले चाहिँ देशको नाम राख्ने भयो भने त्यतिखेर म यति भावविह्वल हुन्छु होइन, त्यस्तो खालको लाग्छ क्या मलाई क्या। त्यो कहिलेकाहीँ म भिडियोहरू पनि हेरिरहन्छु, त्यहाँ चाहिँ अब के अरे कसैको चाहिँ राम्रो कुराको बखान गरिरहेको छ भने त्यो खुसी म सम्हाल्नै सक्दिनँ, त्यस्तो लाग्छ मलाई।
है।
खै त्यो किन हो किन अटोमेटिकल्ली मान्छेले हेर्दा चाहिँ यसले चाहिँ ड्रामा गर्यो भन्छ, तर मेरो त्यो के अरे आँसुहरू रोकिँदैन कि, त्यो चाहिँ अचम्म लाग्छ।
है, तपाईँ पनि भावुक हुनुहुन्छ।
हजुर
अब अध्यक्षज्यू, जुन एउटा मेयर साहबको अभियान, धरानको अभियान, कोका खानेपानी ट्युको बारेमा पनि कुराकानी गऱ्यौँ। अब यस्तै अवस्थामा अथवा मेयर हर्क साम्पाङको जुन भिजन र जुन अभियान अगाडि बढिरहेको र यसरी नै अगाडि बढ्यो भने अब बाँकी रहेको कार्यकालमा धरान कस्तो होला?
होइन, यही तरिकाले गर्ने, बाँझो रहेको खेतहरू सबै उर्वर खेती पागो माटो बनाउने, खेती गर्ने, प्रोत्साहन गर्ने र अधिकतम यहाँ पाइने कच्चा पदार्थहरूलाई प्रयोग गरेर जनतालाई समृद्धि बनाउँदै वडा र नगरलाई पनि समृद्धि बनाउने कुरामा सबै धराने जनता चाहिँ सबै लाग्यो भने चाहिँ यो धरानलाई समृद्धि हुनलाई कसैले रोक्न सक्दैन। तर सबैजना मोबाइलै खेलाउने, कुरै काट्ने, होइन, गफै गर्ने, अनि यसले गरेन त्यसले गर्छ कि भने त्यसको पछि कुद्ने, त्यसले पनि गरेन भने उसको पछि कुद्ने जस्तो संस्कारको चाहिँ विकास हुँदै गयो भने हामी यस्तो हुन्छौँ, त्यो के अरे बङ्गलादेश र श्रीलङ्काको अवस्था आउँदैन भन्न सकिँदैन।
समय पनि लाग्दैन।
त्यसो हुनाले यी हेर्नु त, यो बाँझो रहेको यो लडेको जमिनहरू, यो जमिनहरूलाई हामीले जोत खन गर्ने हो भने कति उत्पादन हुन्छ होला, होइन, कति चाहिँ यसले चाहिँ परिवारलाई धान्छ होला भन्ने कुरा चाहिँ लाग्छ मलाई। अब यो जहाँ जमिन चाहिँ बाँझो लडाइरहेको छौँ, उहाँ तल गएर बजारमा चाहिँ किन्दै खाँदै गर्छौँ हामी। कोदालो खन्नु जानेको छैन, कोदालो भनेको कस्तो चिज, हलो भनेको कस्तो चिज, होइन, झम्पल खन् घैँती खन्ती भनेको कस्तो चिज केही थाहा छैन हामीलाई। धानको बोट पनि अलिअलि कस्तो हुन्छ भनेर सोध्न थाल्छन्, मकै कस्तो हुन्छ भनेर सोध्न थाल्छन्। अनि त्यो भइसकेपछि त हामी के भयौँ, परनिर्भरतामा चाहिँ रहेको हुनाले मेयर साहबले जुन खालको खेती गर्ने कुराहरू भन्ने कुराहरू आइरहेछ, जुन खालको चाहिँ ऊहरू ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा छ।
र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, आज यो एउटा खुसी सेलिब्रेट पनि गऱ्यौँ र तपाईँ कोकाहा २ को पानी झरेकोमा सेलिब्रेसन गर्न आतुर छु भनिसक्नुभयो। भावनात्मक हिसाबमा तपाईँ सँगै हुनुहुन्छ र जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई धरान ४ का वडाध्यक्ष धनबहादुर राईको तर्फबाट के भन्नुहुन्छ?
मेरो तर्फबाट चाहिँ सम्पूर्ण मनकारी देश र विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू आमाबाबुहरूप्रति हार्दिक नमन गर्दै भोलिको सेलिब्रेसन व्यक्तिगत भौतिक रूपमा उपस्थित हुन सके उपस्थिति हुनुहोस्, उपस्थिति हुन सक्नुहुन्न भने पनि मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले इन्जोय गर्नुहोस्। त्यो चाहिँ तपाईँहरूको सहयोगले, तपाईँहरूको आर्थिक नैतिक भौतिक रूपकोबाट सहयोगले गर्दा त्यो सम्पन्न हुँदैछ। धरान ४ को धनबहादुर राईको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु, भोलि धेरैभन्दा धेरै त्यहाँ भेला भएर चाहिँ एउटा एक खालको सेलिब्रेट गर्नुपर्छ। त्यस्तो मौका बार बार आउँदैन भन्न चाहन्छु।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।